Hello everyone. So in this video, we are going to discuss about the next 50 questions for general awareness section that used to be asked in your CMAT and PUMAT exam. So let's start with our first question. Which of the following is not a characteristic of management? So यो दिइएको चार अप्सनबाट चाहिँ म्यानेजमेन्ट व्यवस्थापनको विशेषता कुन होइन भनेको छ है। सो कन्टिन्युस प्रोसेस, यो त अभियसली क्यारेक्टरिस्टिक हो, किनभने म्यानेजमेन्ट भनेको हामीले आजको लागि मात्र गर्ने, भोलिको लागि मात्र गर्ने होइन, हामीले हरेक दिन केही न केही कुराको म्यानेजमेन्ट गर्नुपर्छ र सधैँभरि गरि नै रहनुपर्छ। त्यसैले यसलाई कन्टिन्युस प्रोसेस भनिन्छ। यो चाहिँ यसको क्यारेक्टरिस्टिक हो। गोल ओरिएन्टेड, त्यो भनेको एउटा लक्ष्य लिएर अगाडि बढ्ने हो। सो म्यानेजमेन्टमा हामीले एउटा गोल, म्यानेजमेन्ट गोल ओरिएन्टेड पनि हुन्छ। सो ऱ्यान्डम एक्टिभिटी, यो चाहिँ हुँदैन, किनभने म्यानेजमेन्टमा चाहिँ हामीले जे पाए त्यही काम गर्दैनौँ नि त। अहिले यो काम गर्ने, त्यसपछि त्यो काम गर्ने। ऱ्यान्डम एक्टिभिटी भनेको हामीलाई काम लाग्ने कुरा पनि हुनसक्छ, नलाग्ने कुरा पनि हुनसक्छ। भोलि गर्नुपर्ने कुरा आज गर्ने, वा अब हामीलाई केही कुरा थाहा नै छैन त्यही पनि हामीले गर्न खोज्ने, सो त्यस्तो त गर्दैनौँ नि त। सो ऱ्यान्डम एक्टिभिटी भनेको हाम्रो म्यानेजमेन्टको क्यारेक्टरिस्टिक होइन। Next, Nepal became member of WTO on, है, यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो। Nepal became member of WTO, त्यो भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बर कहिले भएको थियो त्यो नेपाल? सो त्यो थियो April 23, 2004। Next छ, who is the writer of book Let's Visit to Nepal? Let's Visit to Nepal भन्ने बुकका राइटर को थिए त? सो त्यो थियो Aung San Suu Kyi. Next, how many types of language are spoken in Nepal as per the census 2078 BS? 2078 को जनगणना अनुसार नेपालमा कति प्रकारका भाषाहरू बोलिन्छन् भनेको छ। सो त्यो थियो हाम्रो 124 वा अहिले नेपालमा 124 प्रकारका भाषाहरू बोलिन्छन्। So next, which is the oldest religion of the world? विश्वको सबैभन्दा पुरानो धर्म कुन हो भनेको छ। सो त्यो हो हिन्दू वा Hinduism. Next, from which flower we can take out electricity? कुन फ्लावरबाट, कुन फुलबाट हामीले इलेक्ट्रिसिटी लिन सक्छौँ त? सो त्यो हो रोजबाट, अप्सन बी। नेक्स्ट छ, when did volleyball declare as the national game of Nepal? नेपालको राष्ट्रिय खेल भनेर भलिबललाई चाहिँ कहिले डिक्लेयर गरिएको थियो? सो त्यो थियो हाम्रो ज्येष्ठ 8, जेठको 18, 2074 बिएसमा। नेक्स्ट छ, which is the national fruit of Nepal? नेपालको नेसनल फ्रुट भनेर कसलाई चिनिन्छ? हो, नेपालको नेसनल फ्रुट भनेर ओरेन्जलाई चिनिन्छ। So next, from which year Nepal started to take part in Olympic game? जुन ओलम्पिक्स गेमहरू हुन्छ त्यसमा चाहिँ नेपालले कहिलेदेखि सुरु गरेको थियो त पार्ट लिन भने चाहिँ त्यो थियो 1964 एडीबाट। So next, who is the writer of book Faces of Nepal? Faces of Nepal भन्ने किताबका लेखक को हुन् त भनेको छ। सो त्यो थियो हाम्रो Harka Gurung. Next, who was the first lady ambassador of Nepal? नेपालको पहिलो लेडी एम्बेसेडर भनेर कसलाई चिनिन्छ? सो नेपालको पहिलो लेडी एम्बेसेडर भनेर बिन्देश्वरी शाहलाई चिनिन्छ। Next, believe in the best is the slogan of, है, best, believe in the best कसको स्लोगन हो त? एलजीको, नोकियाको, फिलिप्सको, बिपिएलको। सो कसको हो त बिलिभ इन बेस्ट भन्ने स्लोगन चाहिँ? सो त्यो हो हाम्रो बिपिएलको। Next, which is the world oldest crop? विश्वकै सबैभन्दा पुरानो अन्न वा बाली भनेर कसलाई चिनिन्छ त? त्यो हो वेट, गहुँ है, जसलाई गहुँ पनि भनिन्छ वा जसलाई हामीले जुन कुराबाट चाहिँ आटा, गहुँको आटा भन्छौँ नि, हो त्यसलाई चाहिँ इङ्ग्लिसमा वेट भनिन्छ। सो नेक्स्ट 14मा, who propose the path goal theory of leadership? Path goal theory of leadership कसले प्रपोज गरेको थियो त? सो त्यो थियो रोबर्ट जे हाउस। हामीले योभन्दा अगाडि पनि 50वटा क्वेसनहरू डिस्कस गरिसकेको थियौँ। सो त्यो 50वटा क्वेसनमा चाहिँ हामीले यो path goal theory of leadership पनि अलरेडी डिस्कस गरिसकेको छौँ। सो र आजको भिडियोमा पनि डिस्कस गरिरहेको छौँ। किन गरिरहेको छौँ भने यो भनेको एकदमै इम्पोर्टेन्ट हो है। यसरी हामीलाई सोधिरहेको हुन्छ पाथ गोल थियो, त्यसैले हजुरहरूलाई चाहिँ अझै रिमाइन्ड होस् भनेर नै बिचबिचमा कुनै क्वेसनहरू चाहिँ रिपिट भएको छ।
So next, who propose the expectancy theory of motivation? यो पनि हामीले अलरेडी भिडियोमा डिस्कस गरिसकेको थियौँ योभन्दा अगाडिको भिडियोमा। सो एकचोटि गेस गर्नुहोस् त, हजुरलाई कतिको याद छ त, कसले हो expectancy theory of work motivation propose गरेको त? सो त्यो हो रोबर्ट हाउस। नेक्स्ट 16मा के भनेको छ भने arrange in ascending order. Ascending order भनेको के हो? सानोबाट ठुलो गर्दै जाऊ, वा फर्स्टमा जे काम हुन्छ त्यो काम गर्ने, त्यसपछि के काम हुन्छ त्यो काम गर्ने, त्यो भनेको एसेन्डिङ अर्डर हो। डिसेन्डिङ अर्डर भनेको ठुलोबाट सानो बनाइदिई जाने, पहिला लास्टमा भएको काम, त्यसपछि त्योभन्दा अगाडि भएको अभन्दा भन्दा भन्दै अनि अगाडि फर्स्टमा भएको काम, त्यसरी आउँछ है। सो अहिले हामीलाई एसेन्डिङ अर्डर भनेको छ, त्यो भनेको सानोबाट ठुलो बनाउँदै जाऊ भनेको हो, वा स्टार्टिङमा के गर्नुपर्छ र त्यसपछि के हुन्छ त्यसरी भनेको। सो अब mission vision objective, mission vision objective हैन, vision mission objective, objective mission vision, mission objective vision, यो चारवटा अप्सनबाट चाहिँ हामीले एसेन्डिङ अर्डरमा एरेन्ज गर्नु छ। त्यसको मतलब त्यो भनेको होइन कि हामीले यो एबिसिडीलाई चाहिँ अगाडि बी हुन्छ, त्यसपछि सी हुन्छ, त्यसपछि डी हुन्छ, त्यो भनेको होइन। एरेन्ज इन एसेन्डिङ अर्डर भन्नुको मतलब के हो भने जुन दिएको चारवटा अप्सनमा जे जे तिनवटा कुराहरू दिएको छ त्यो तिनवटा कुराहरूलाई चाहिँ कुन चाहिँ एसेन्डिङ अर्डरमा चाहिँ मिलेको छ त्यो लेख भनेको है। योमा झुक्किने होइन, हामीले एबिसिडीलाई एरेन्ज गर्ने होइन कि अलरेडी एरेन्ज भएको कुन छ त त्यो पत्ता लगाउने हो हामीले है। सो अब यसमा हामीले बुझौँ, सपोज अब एउटा इक्जाम्पल लिएर भन्छ, हामीले कुनै पनि बिजनेस गरिरहेको छौँ भने हामीले त्यो बिजनेसमा पहिला हामीले मैले यो बिजनेसमा म यो गर्छु है भनेर सोध्छौँ होइन, अनि त्यो त के हुन्छ, हाम्रो उद्देश्य हुन्छ नि त। अब म यो यसरी गर्छु है भनेर त्यो के हुन्छ, मिसन हुन्छ होइन। अब म चाहिँ आफ्नो आफ्नो कम्पनीलाई चाहिँ 10 वर्षपछि यो पोजिसनमा हेर्छु है, त्यो भनेको भिजन हुन्छ। अब हामीले कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि हामीले पहिला उद्देश्य लिन्छौँ कि मिसन लिन्छौँ कि भिजन लिन्छौँ त? अभियसली हामीले पहिला त भिजन लिन्छौँ, किनभने मैले आज बिजनेस खोलिरहेको छु भने मैले भोलि पर्सिको लागि त खोल्ने होइन नि त, मैले त लङ टर्मसम्मको लागि खोल्ने हो, पछिसम्मको लागि खोल्ने हो नि होइन। भनेपछि त पहिला त मैले भिजन देख्नु पर्यो नि त, मेरो कम्पनीलाई म 10 वर्षपछि यो पोजिसनमा पुर्याउँछु है, त्यो मेरो के हो, भिजन हो है। सो फर्स्ट हुन्छ भिजन, त्यसपछि मैले के लिन्छु, मिसन लिन्छु। अब मैले मेरो कम्पनीलाई 10 वर्षपछि यहाँ पुर्याउँछु त सोचेँ होइन, अब त्यसलाई चाहिँ कसरी पुर्याउने त होइन, त्यो कुरा चाहियो नि त। हो, त्यसलाई के भनिन्छ, मिसन भनिन्छ। त्यसैले त्यसपछि हामीले मिसन सोच्छौँ, हाम्रो मिसन के त है। अनि मिसन भइसक्यो भनेपछि अब्जेक्टिभ, अब हामीले उद्देश्य लिनु पर्यो। अब हामीले भिजन पनि हेऱ्यौँ, 10 वर्षपछि यहाँ पुगाउँछु भन्यौँ, मिसन पनि भयो हामीले, हामी 10 म यो यो काम गरेर यहाँ पुग्छु भनेर। अब अब्जेक्टिभ, अब त्यो मिसनलाई एचिभ गर्नलाई हामीलाई केही कुरा चाहियो नि त, हो, त्यसलाई भनिन्छ अब्जेक्टिभ। सो हाम्रो अप्सन ए, यो चाहिँ अलरेडी एसेन्डिङ अर्डरमा मिलेको छ, फर्स्टमा भिजन, त्यसपछि मिसन, त्यसपछि अब्जेक्टिभ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, याद गर्नु होला। नेक्स्ट 17मा who is the author of world famous book Harry Potter है। यसरी हामीलाई क्वेसनहरू पनि सोधिरहेको हुन्छ, जुन बुकहरू लेखेको हुन्छन् होइन, धेरै मान्छेहरूले राइटरहरूले बुकहरू लेखेको हुन्छन्, त्यो बुकको राइटर को हो भनेर पनि हामीलाई क्वेसन आइरहेको हुन्छ। So who is the author of world famous book Harry Potter? So त्यो थियो JK Rowling. Next, who is the current vice chancellor of TU है। अब 2025 को मोडल क्वेसन, सिम्याटको मोडल पेपर हेर्नुहुन्छ भने त्यहाँ चाहिँ हामीलाई क्वेसन सोधेको थियो करेन्ट भाइस चान्सलर को थियो भनेर है। तर त्यो थियो हाम्रो 2025 को सिम्याटमा। अहिले चाहिँ भाइस चान्सलर चेन्ज भइसक्नु भएको छ टियुमा है। सो पहिला पुरानो हुनुहुन्थ्यो, अहिले नयाँ मान्छे आउनु भएको छ। सो अहिले चाहिँ को हुनुहुन्छ भने प्रोफेसर डाक्टर सुशील बहादुर बज्राचार्य अहिलेको current vice chancellor of TU है। सो अब हामीलाई 2026 को सिम्याटको इक्जाममा यो क्वेसन आउन सक्छ है, अहिलेको भाइस चान्सलर अफ टियु को हुनुहुन्छ करेन्ट भनेर है। सो करेन्ट भाइस चान्सलर हाम्रो सुशील बहादुर बज्राचार्य हुनुहुन्छ है। यसरी टियुको डिन कुन छ होइन, टियु कसको ओनरसिपमा हुन्छ, टियु कहिले इस्टाब्लिस भएको हो होइन, टियुमा कतिवटा डिपार्टमेन्टहरू छन्, भाइस चान्सलर कुन हो होइन, यसरी रेक्टर कुन हो, यसरी क्वेसनहरू सोधिरहेको हुन्छ। सो हामीले यो क्वेसनहरू अबको अपकमिङ भिडियोमा डिस्कस गर्छौँ। सो नेक्स्ट छ 19मा which district 20 Hazari Tal is located? 20 Hazari ताल वा लेक कुन जिल्लामा पर्छ त? त्यो हो हाम्रो चितवन।
सो नेक्स्ट 20 नम्बरको क्वेसन छ। यो चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अबको ब्याचलर लेभलमा यदि तपाईँहरूले म्यानेजमेन्ट पढ्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्नुहुन्छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट पढ्नुहुन्छ हैन, अनि त्यसपछि बिजनेस इन्भाइरोमेन्ट पढ्नुहुन्छ, बिजनेस स्ट्राटेजी पढ्नुहुन्छ वा यस्तो के के सब्जेक्टहरू पढ्नुहुन्छ जसमा चाहिँ तपाईँलाई यो पेस्टबाट चाहिँ एउटा स्योर क्वेसन आउँछ 5 मार्क्समा वा केस स्टडीमा है वा 20 मार्क्समा। सो बुझ्यौँ त हामी पेस्ट भनेको के हो। पेस्टलाई चाहिँ अर्को भाषामा सिलेक्ट फ्याक्टर पनि भनिन्छ है। पिइएसटी र एसएलइपिटी एउटै हो कुरा, तर के फरक छ भने एसएलइपिटीमा एल थपिएको छ, अरू बाँकी सेम छ। हेर त एसएलइपिटी, एउटा एल मात्रै थपिएको छ नि त सिलेक्ट फ्याक्टर, त्यो भनेको पनि सेम हो। पिइएसटी पेस्ट भनेको पनि सेम हो, तर जस्ट वर्डहरू जिगज्याग गरिदिएको हो। अब बुझौँ हामी, अहिले हामीलाई पेस्ट मात्रै चारवटा वर्ड मात्रै दिएको छ, तर सिलेक्ट भने चाहिँ पाँचवटा वर्ड हुन्छ हैन। अब एस यही भइहाल्यो, एल थपियो, ई यही भइहाल्यो, पी यही भइहाल्यो, टी यही भइहाल्यो। भनेपछि त्यहाँ चाहिँ एल भनेको के हो भनेर बुझ्नु पर्यो। नर्मल्ली हाम्रो भन्छु पी भनेको चाहिँ पोलिटिकल इन्भाइरोमेन्ट भन्ने बुझिन्छ है, ई भनेको चाहिँ इकोनोमिक इन्भाइरोमेन्ट भन्ने बुझिन्छ, एस भनेको सोसियो कल्चरल इन्भाइरोमेन्ट भन्ने बुझिन्छ, टी भनेको टेक्नोलोजिकल इन्भाइरोमेन्ट भनिन्छ र एल जुन चाहिँ यहाँ दिएको छैन तर हामीले डिस्कस गरिरहेछौँ, सिलेक्ट भनेको थियौँ नि, हो त्यसमा एल भनेको लिगल फ्याक्टर हो। सो अहिले हामीलाई यो पेस्टको फुल फर्म के हो भनेर सोधेको छ। सो पेस्टको फुल फर्म के हो? पोलिटिकल, पोलिटिक्स होइन है, फेरि ध्यान दिने, एमा चाहिँ पोलिटिक्स छ, बीमा चाहिँ पोलिटिकल छ है। सो यो ध्यान दिनु पर्यो, पोलिटिक्स होइन पोलिटिकल है। ई भनेको इकोनोमिक है, इकोनोमिक, एस भनेको सोसियो कल्चर वा सोसियल र टी भनेको टेक्नोलोजिकल है, टेक्नोलोजी होइन, यो ध्यान दिनु पर्यो। सो अहिले यसको एन्सर हुन्छ हाम्रो अप्सन बी है, political environment, legal environment, economic environment, socio cultural environment र टेक्नोलोजिकल इन्भाइरोमेन्ट भनिन्छ। अब अप्सन सीमा हेरौँ त, पोलिटिकल मिल्छ, मिल्छ, तर यहाँ के दिएछ? लिगल दिएछ। अब एल भन्ने वर्ड छ हाम्रो यहाँ छैन भनेपछि यो त हुँदैन। इकोनोमिकल त्यो त भयो, एस भनेको सोसियो कल्चरल भयो, टी भनेको टेक्नोलोजिकल भयो। तर हाम्रो अप्सन यहाँ के दिएछ? एउटा लिगल भन्ने वर्ड दिएछ। यदि यहाँ लिगल भन्ने वर्ड नदिएको भइदिए भए हाम्रो यसको एन्सर हुन्थ्यो अप्सन सी है। सो पेस्ट भनेको अझै बुझौँ, पोलिटिकल इन्भाइरोमेन्ट, ई भनेको इकोनोमिक इन्भाइरोमेन्ट, एस भनेको सोसियल इन्भाइरोमेन्ट वा सोसियो कल्चरल इन्भाइरोमेन्ट र टी भनेको टेक्नोलोजिकल इन्भाइरोमेन्ट। सो नेक्स्ट छ 4 P's of marketing are. यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यदि तपाईँहरूले चाहिँ प्लस टूमा मार्केटिङ पढ्नु भएको छ भने वा अब ब्याचलरमा मार्केटिङ पढ्दाखेरि हजुरहरूले यो 4 P's of marketing भनेर पढ्नुहुन्छ। यो पनि हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। 5 मार्क्समा चाहिँ सोध्छ है, सिम्याटमा होइन है। अब ब्याचलर लेभलमा तपाईँले मार्केटिङ सब्जेक्ट पढ्दाखेरि चाहिँ फर्स्ट च्याप्टरमा नै यो 4 P's of marketing पढ्नुहुन्छ र यो 5 मार्क्सको इम्पोर्टेन्ट क्वेसन पनि हो है। अहिले हाम्रो सिमेटलाई पनि इम्पोर्टेन्ट छ। सो 4 P's of marketing भनेको के हो भने पी भनेको पीसँग रिलेटेड, पी भन्ने वर्डसँग रिलेटेड भयो होइन। मार्केटिङ गर्दाखेरि हामीले 4 पिज, खास गरी 7 पिज हुन्छ होइन, 4 पिज एउटामा, 3 पिज एउटामा, तर हामीलाई चाहिँ इम्पोर्टेन्ट अहिले 4 पिज मात्रै छ। सो हामीले कुनै पनि कुराको मार्केटिङ गरिरहेछौँ वा कसैले केही मार्केटिङ गरिरहेछ भने चाहिँ उनीहरूले चारवटा कुरामा ध्यान दिनुपर्छ। के के कुरामा ध्यान दिनुपर्छ चारवटा भनेपछि चाहिँ उनीहरूले एउटा प्लेस होइन, कुन ठाउँमा बेच्ने सामान त्यो ध्यान दिनु पर्यो। प्रोडक्ट, कुन प्रोडक्ट बेचिरहेको छौँ र त्यसलाई कसरी बेच्ने, प्राइस, कुन प्रोडक्टको प्राइस कसरी राख्ने, प्रमोसन, अब हामीले सामान ल्याइसक्यौँ भनेपछि वा उत्पादन गरिसक्यौँ, अब त्यसलाई बजारमा बेच्नु छ भने त प्रमोसन पनि गर्नु पर्यो नि त हामीले होइन। सो मार्केटिङ गर्दाखेरि हामीले के केमा ध्यान दिनु पर्यो त? प्लेस, ठाउँमा, प्रोडक्ट, वस्तुहरूमा, प्राइस, मूल्यमा, प्रमोसन, प्रचारहरूमा। सो यसको एन्सर हुन्छ option C. Next, who was the first person to reach the South Pole? South Pole पुग्ने पहिलो व्यक्ति को थिए त? सो यो हामीले अलरेडी योभन्दा अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ। सो हजुरलाई कति याद छ त एकछिन गेस गर्नु त, र के हुन सक्छ यसको? So option B, Roald Amundsen. So next, Nepalese economy is best described as. यो पनि हामीले अलरेडी डिस्कस गरिसकेको छौँ, एकचोटि रिकल गर्नु त के हुन सक्छ त? नेपालको इकोनोमीलाई चाहिँ के भनिन्छ? सो नेपालको इकोनोमीलाई मिक्स्ड इकोनोमी भनिन्छ।
Next, how many metropolitan city are there in Nepal? नेपालमा कतिवटा महानगरपालिकाहरू छन्? अब हामीलाई क्वेसनले आउँछ है यस्तो, महानगरपालिका कति छन्, उपमहानगरपालिका कति छन्, होइन, नगरपालिका कति छ, गाउँपालिका कति छ, कति प्रदेश छन्, कति जिल्ला छन्, होइन, सबैभन्दा ठुलो महानगरपालिका कुन हो, सबैभन्दा सानो महानगरपालिका कुन हो, होइन, यसरी क्वेसनहरू आएको हुन्छ। सो यस्तो क्वेसनहरू पनि आफूले प्रिपेयर गर्नु होला। सो 24 मा छ, how many metropolitan city are there in Nepal? So नेपालमा कतिवटा महानगरपालिका छन् भने नेपालमा 6वटा महानगरपालिकाहरू छन्। Next, which is the largest metropolitan city in Nepal by area? है, क्वेसन ध्यान दिने है, largest metropolitan city in Nepal by area, एरियाको आधारमा भनेको छ। Which is the largest metropolitan city in Nepal भनेर मात्रै पनि सोध्न सक्छ, त्यसको छुट्टै एन्सर छ फेरि। अनि largest metropolitan city in Nepal by area भने चाहिँ यो छुट्टै क्वेसन हो। सो एरियाको आधारमा सबैभन्दा ठुलो मेट्रोपोलिटन सिटी भनेको पोखरा हो। So next, how many municipality are there in Nepal? नेपालमा कतिवटा म्युनिसिपालिटीहरू छन् भनेको छ है। म्युनिसिपालिटी भनेको हाम्रो के हो? मेट्रोपोलिटन भनेको महानगरपालिका, सब मेट्रोपोलिटन भनेको उपमहानगरपालिका, हैन। सो म्युनिसिपालिटी भनेको चाहिँ हाम्रो के हो? गाउँपालिकाहरू, सरी नगरपालिकाहरू है। सो नेपालमा कतिवटा नगरपालिका छन् भने नेपालमा चाहिँ हाम्रो 293 नगरपालिका छन्। गाउँपालिका कति छन्? 763 समथिङ के थियो, हामीले अलरेडी योभन्दा अगाडिको भिडियोमा पनि डिस्कस गरिसकेको छौँ त्यो क्वेसन चाहिँ। सो 27 मा, which is the Nepal third international airport operation in 2023? 2023मा ओपरेसनमा आएको नेपालको तेस्रो इन्टरनेसनल एयरपोर्ट कुन हो भनेको छ। सो कुन हो त? हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट। किन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अलरेडी थियो, त्यसपछि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट आएर फेरि अर्कोमा पोखरा इन्टरनेसनल एयरपोर्ट आएको थियो। So next, when did Nepal declare as a digital age? नेपाललाई डिजिटल एज भनेर कहिले डिक्लेयर गरिएको थियो त? सो नेपाललाई डिजिटल एज भनेर 2024मा चाहिँ डिक्लेयर गरिएको थियो। सो मेबी यो क्वेसन चाहिँ हामीले अलरेडी योभन्दा अगाडिको पनि भिडियोमा डिस्कस गरेको थियौँ र त्यहाँ चाहिँ 2025 थियो होला, त्यो 2025 मिस्टेकली भएको है, 2025 होइन। सो नेपाललाई चाहिँ डिजिटल एज भनेर 2024मा चाहिँ डिक्लेयर गरिएको थियो। So next, which is the international sports competition that are held only in Nepal? नेपालमा मात्र खेलिने इन्टरनेसनल स्पोर्ट्स कम्पिटिसन कुन हो त? यो पनि हामीले अलरेडी भिडियोमा डिस्कस गरिसकेको छौँ। यो क्वेसन यो हजुरहरूको रिकलको लागि हो, किनभने इम्पोर्टेन्ट छ। सो एलिफेन्ट पोलो, त्यो भनेको एलिफेन्ट रेस, त्यो चाहिँ नेपालमा मात्रै खेलिन्छ र अल अराउन्ड the वर्ल्डबाट चाहिँ पार्टिसिपेट गर्छन् त्यसमा। सो नेक्स्ट छ, what is the total budget of Nepal for fiscal year 2082-83? है, ध्यान दिने है, अहिले अब जुन फिस्कल इयर स्टार्ट हुन्छ नि हाम्रो, अस्ति भर्खरै जेठ 15मा बजेट आयो नि, अब हाम्रो फिस्कल इयर कहिलेदेखि? फिस्कल इयर असारमा एन्ड भएर श्रावणदेखि सुरु हुन्छ। सो अहिले हाम्रो यो असारको महिना चलिरहेको छ होइन। सो अहिले यो असारको महिना भनेको हाम्रो के हो? फिस्कल इयर 2082-83 हो, किनभने नेपाली डेट 2083 चलिरहेको छ होइन। तर हामीले के भनेको छौँ, फिस्कल इयर कहिलेदेखि हुन्छ? श्रावणदेखि हुन्छ। मतलब श्रावणदेखि चैत, योभन्दा अगाडिको वर्षको श्रावणदेखि यो वर्षको असारको एन्डसम्म चाहिँ हाम्रो फिस्कल इयर 2082-83 भनिन्छ। किनभने अब त्यसमा के भएको छ त, हाम्रो श्रावणदेखि भने त गएको वर्षको श्रावणदेखि असारसम्म हो नि त, भनेपछि गएको वर्ष भनेको 2082 हो। 2082मा त श्रावणदेखि चैत पनि पर्यो नि त, तर फिस्कल इयर त असारसम्म पनि आउँछ, भनेपछि 2083को असार पनि इन्क्लुड भयो। त्यसैले श्रावणदेखि असारको एन्डसम्मलाई चाहिँ फिस्कल इयर भनिन्छ। अहिले यो जुन 2083 भयो नि, हामी चाहिँ पुरानो फिस्कल इयर अनुसार चलिरहेछौँ, त्यो भनेको 2082-83 फिस्कल इयर अनुसार हामी अहिले काम गरिरहेको छौँ। अब श्रावणदेखि चाहिँ 2083-84 फिस्कल इयर स्टार्ट हुन्छ है। सो अस्ति जुन जेठ 15मा बजेट आयो, त्यो बजेट आएको भनेको हाम्रो फिस्कल इयर 2082-83 को लागि होइन, 2083-84 को लागि हो। सो ध्यान दिने है, यहाँ नेक्स्ट क्वेसन हामीले राखेकै छौँ।
है। सरी, 2083 या 24 रहेछ, 2083 2084 है। ल क्वेसन हेरौँ। अहिले चाहिँ 2082-83 चलिरहेछ है। अब असार एन्डदेखि, असारदेखि, असारको एन्ड साउनको स्टार्टिङदेखि चाहिँ 2083-84 फिस्कल इयर हुन्छ है, ध्यान दिने। सो नेक्स्ट अब 30मा हेरौँ। What is the total budget of Nepal for fiscal year 2082-83? 2082-83 fiscal इयरको लागि नेपालको टोटल बजेट कति थियो भनेको छ। सो त्यसको लागि नेपालको टोटल बजेट थियो 19 खर्ब 64 अर्ब 11 करोड। यो क्वेसन तपाईँहरूलाई इङ्ग्लिसमा दिएको हुँदैन, यो नेपालीमा नै दिन्छ है। सो अब आयो क्वेसन हाम्रो इम्पोर्टेन्ट क्वेसन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन भन्ने बुझे नि हुन्छ। अहिलेको यो लेटेस्ट क्वेसन हो है यो चाहिँ। So what is the total budget of Nepal for fiscal year 2083-84? अबको फिस्कल इयर 2083-84 को लागि चाहिँ नेपालको टोटल बजेट कति रहेको छ भनेको हो। सो नेपालको टोटल बजेट रहेको छ 21 खर्ब 24 अर्ब 34 करोड है। सो अप्सन ए, यो इम्पोर्टेन्ट क्वेसन हो है। सो यो एकदम ध्यान दिनु होला। सो यो भयो हाम्रो अप्सन ए है। सो नेक्स्ट क्वेसन छ 32 मा, when did Shahid Dasharath Chand Health Science University established in Nepal है। जुन अब भर्खरै एउटा सुदूरपश्चिमको गेटा भन्ने ठाउँमा चाहिँ शहीद दशरथ चन्द हेल्थ सर्भिस युनिभर्सिटी इस्टाब्लिस भएको छ। सो त्यो चाहिँ कहिले इस्टाब्लिस भएको हो भनेको छ है। सो शहीद दशरथ चन्द हेल्थ साइन्स युनिभर्सिटी चाहिँ हाम्रो असार 4 2082 बियासमा इस्टाब्लिस भएको हो है। त्यो भनेको के भने बनाउन चाहिँ पहिल्यै सुरु भइसकेको थियो होइन, तर त्यसलाई चाहिँ अफिसियल्ली डिक्लेयर गरेको, अब लमा पनि इन्क्लुड गरेको, हाम्रो कानुनमा पनि इन्क्लुड गरिएको छ। त्यो चाहिँ कहिले इन्क्लुड गरिएको भने चाहिँ जहिले इस्टाब्लिस गरिएको हो त्यहीले इन्क्लुड हुने हो नि त हैन। सो त्यो असार 4 2082 मा चाहिँ इस्टाब्लिस्ड भएको हो। 32। सो नेक्स्ट 33, यो शहीद दशरथ चन्द हेल्थ साइन्स युनिभर्सिटी रिलेटेड अरू एमसिक्यूहरू पनि आफै प्रिपेयर गर्नु होला है, अब जे पनि सोधिदिन सक्छ। सो नेक्स्ट 33 मा छ, as per the latest Nepal economic survey of fiscal year 2082-83 वा नेपाली इङ्ग्लिसमा भन्ने हो भने 25-2026, the projected economic growth rate of Nepal is, कति इकोनोमिक ग्रोथ रेट, नेपालको आर्थिक वृद्धि दर कति प्रोजेक्ट गरिएको छ त? अस्ति भर्खरै इकोनोमिक सर्वे भएको थियो हैन, जसको लागि तपाईहरुले जब पनि खानुभयो होला। प्लस 2 पास गरेको स्टुडेन्टहरूले पनि, प्लस 2 पढिरहेको स्टुडेन्टहरूलाई पनि त्यो अपर्च्युनिटी थियो। सो त्यो आर्थिक सर्वे भएको थियो जुन 82-83 मा, त्यसमा चाहिँ नेपालको आर्थिक वृद्धि दर कति प्रोजेक्टेड गरिएको थियो त? सो त्यो चाहिँ हाम्रो 3.85% चाहिँ प्रोजेक्टेड गरिएको थियो है। प्रोजेक्ट भनेको अनुमान गरिएको थियो, सबै डाटाहरूलाई हेरेर हाम्रो इकोनोमिक ग्रोथ चाहिँ यति छ है भनेर अनुमान गरिएको थियो। कति त? 3.85%। सो यो भनेको हाम्रो अहिलेको लेटेस्ट इयरको क्वेसन हो। अब चाहिँ जुन यो हाम्रो 32, 33, 34, 35, 36, 37 यसपछि तलको क्वेसनहरू डिस्कस गर्छौँ। यो भनेको हाम्रो यो 2026 अनुसार चाहिँ 2026 को लेटेस्ट इन्फर्मेसनहरू है। सो यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ, हाम्रो क्वेसनहरू आउन सक्छ। 33। सो नेक्स्ट अब के छ, as per the latest economic survey of fiscal year 2082-83, same question है। नेपाल इकोनोमिक सर्वेको सर्वे फिस्कल इयर 2082-83 अनुसार per capita income of Nepal कति थियो त है? सो त्यो ध्यान दिनु पर्यो। सो नेपालको पर क्यापिटा इन्कम $1535 थियो। अब तपाईँहरूले इकोनोमिक्स पढ्नु भएको होला, पर क्यापिटा इन्कम भनेको हामीले के निकाल्थ्यौँ? National income divide total population of country हो। अब नेसनल इन्कममा जिडिपी जिएनपी पनि आउँथ्यो हाम्रो हैन। सो हामीले पर क्यापिटा इन्कम जिडिपीको अनुसारले पनि निकाल्न सक्छौँ, total GDP of country divide total population of country. जिएनपीको आधारमा पनि निकाल्न सक्छौँ, total gross national product divide total population of country है। हो। अब हाम्रो इकोनोमिक सर्वे जुन अस्ति आर्थिक सर्वे भएको थियो, त्यो सर्वे अनुसार चाहिँ per capita income of Nepal थियो हाम्रो $1535।
So next 35। So 35मा के भनेको छ भने, as per the latest Nepal's economic survey of fiscal year 2082-83, the contribution of agriculture sector in GDP of Nepal। नेपालको जिडिपीमा कृषि क्षेत्र, एग्रिकल्चर सेक्टरको कन्ट्रिब्युसन कति थियो त? यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हो है। अबको क्वेसनहरू सबै इम्पोर्टेन्ट हो हाम्रो। यो हामीले नयाँ नयाँ क्वेसनहरू डिस्कस गरिआएको छौँ। सो त्यो थियो हाम्रो 24%। नेक्स्ट 36मा, as per the latest Nepal's economic survey of fiscal year 2082-83, Nepalese economy is projected as है। नेपाल इकोनोमिक सर्वे फिस्कल इयर 2082-83 अनुसार नेपालको इकोनोमी चाहिँ कति प्रोजेक्टेड गरिएको छ भनेको छ। सो त्यो हो 6.6 ट्रिलियन है। हाम्रो अहिलेको हाम्रो इकोनोमी 6.6 ट्रिलियन पुगिसकेको छ है। त्यो भनेको 66 खर्ब है, खर्ब हो नेपालीमा है। सो 37मा छ। 37मा के भनेको छ भने, budget for the fiscal year 2083-84, जुन अब 2083-84को लागि अस्ति जेठ 15मा जुन बजेट आएको थियो, त्यसले के डिक्लेयर गरेको छ त? 5% भ्याट लाग्छ भनेर डिक्लेयर गरेको छ। After what unit of electricity consumption, कति युनिट अफ इलेक्ट्रिसिटी हामीले कन्ज्युम गरिसक्यौँ भनेपछि चाहिँ 5% भ्याट लाग्छ भनेर भनेको थियो। सो यो एकदमै इम्पोर्टेन्ट क्वेसन है। कति थियो त? 50 युनिट्स थियो है। सो फिस्कल इयर 2083-84को बजेटले चाहिँ 50 युनिट भन्दा माथिको बिजुलीमा चाहिँ 5% भ्याट लगाउने भनेर भनेको छ। सो त्यो हो 50 units। Next 38, in October 2025 है, अक्टोबर 2025मा who was officially selected and appointed as the new living goddess Kumari of Kathmandu? October 2025मा चाहिँ नयाँ लिभिङ गडेस वा कुमारी, काठमाडौँको कुमारी भनेर कसलाई चाहिँ सेलेक्ट गरिएको थियो, चुज गरिएको थियो त? सो त्यो थियो आर्यन तारा शाक्य है। अहिलेको कुमारीको नाम हाम्रो आर्यन तारा शाक्य हो। Next, which day has been decided by Bagmati Province government to be celebrated as National Yak Day? कुन डेलाई चाहिँ बागमती प्रोभिन्सियल गभर्मेन्टले नेसनल याक डे भनेर डिसाइड गरेको छ त? सो त्यो हो वैशाख 23। वैशाख 23लाई चाहिँ नेसनल याक डे मनाउने भनेर बागमती सरकारले चाहिँ डिसाइड गरेको छ। नेक्स्ट 40। सो हाम्रो 40मा के छ question? Who was recently awarded the prestigious National Botany Award 2082? 2082 National Botany Award भनेर कसलाई दिइएको थियो त? कसलाई दिएको थियो भने डाक्टर सुरेश घिमिरेलाई। सो नेक्स्ट 41। 41मा के भनेको छ भने, which intellectual said, "Where the politicians are corrupt, the country collapse"? जहाँ चाहिँ पोलिटिसियन्सहरू चाहिँ भ्रष्टाचारी हुन्छन्, त्यहाँको देश चाहिँ कोल्याप्स हुन्छ भनेको छ। सो यो कसले भनेको थियो त? सो यो चाहिँ म्याचियाभेलीले भन्नुभएको थियो। 41। So 42, which national figure of Nepal is known as हिमालकी छोरी? हिमालकी छोरी भनेर कसलाई भनिन्छ त? अभियसली पासाङ लामु शेर्पालाई। Next, which is the hospital to start the telemedicine service in Nepal? कुन हस्पिटलले चाहिँ टेलिमेडिसिन सर्भिस स्टार्ट गरेको हो त नेपालमा? कुन हस्पिटलले गरेको थियो त टेलिमेडिसिन सर्भिस? सो त्यो थियो हाम्रो ओम हस्पिटल। ओम हस्पिटलले नेपालमा फर्स्ट टेलिमेडिसिन सर्भिस इस्टाब्लिस गरेको हो। When did Tul Bahadur Pun, a Victoria Cross winner, pass away? Victoria Cross winner भनेको वर्ल्ड वारमा सक्सेसफुल्ली जितेर, लडेर जितेको मान्छेलाई चाहिँ भिक्टोरिया क्रस दिइन्छ र त्यो चाहिँ तुलबहादुर पुनले पाउनु भएको थियो। तुलबहादुर पुन चाहिँ कहिले बित्नु भयो त, पास अवे हुनुभयो, डेथ हुनुभयो त भनेको छ। सो हाम्रो त्यो थियो 7th वैशाख 2068मा।
Next, where is biodiversity information establish? Biodiversity भनेको के हो त? हाम्रो प्लान्ट्स, एनिमल्स है, सबै कुराहरूलाई चाहिँ इन्क्लुड गरिन्छ बायोडाइभर्सिटीमा। सो त्यो रिलेटेड इन्फर्मेसन चाहिँ कता इस्टाब्लिस गरिएको छ वा बायोडाइभर्सिटी इन्फर्मेसन चाहिँ कता इस्टाब्लिस गरिएको छ भनेको छ। सो त्यो चाहिँ हाम्रो कता गरिएको छ भने तिकुवा चितवनमा है। अब कसैलाई लाग्न सक्छ ललितपुरको गोदावरीमा होला भनेर, होइन। ललितपुरको गोदावरीमा चाहिँ त्यो गोदावरीभित्र चाहिँ कुन कुन प्रकारको बायोडाइभर्सिटीहरू पाइन्छन् भनेर इस्टाब्लिस गरेको हो है। तर बायोडाइभर्सिटीको बारेमा इन्फर्मेसनको इस्टाब्लिस चाहिँ चितवनमा भएको छ। 45, नझुकिनु होला है यसमा चाहिँ। सो 46मा, how many place of Nepal have been declare as a wetland? So नेपालका कतिवटा ठाउँलाई चाहिँ वेटल्यान्ड भनेर डिक्लेयर गरिएको छ? सो नेपालका 9वटा ठाउँलाई चाहिँ डिक्लेयर गरिएको छ। So next, who is the author of novel Ghanchakkar? Ghanchakkar भन्ने नोभेलका अथर को हुन् भनेको छ। सो घनचक्कर भन्ने नोभेलका अथर को हुन् त? सञ्जीव उप्रेती। Next, who is the largest bilateral donor to Nepal? नेपालमा लार्जेस्ट बाइलेटरल डोनर चाहिँ को हो त? नेपालको लार्जेस्ट बाइलेटरल डोनर कुन हो? सो त्यो हो जापान। अब हामीलाई लाग्न सक्छ इन्डिया, होइन, इन्डिया हाम्रो बाइलेटरल डोनर होइन। सो इन्डियाले चाहिँ हामीलाई के गर्छ? हामीलाई इन्डियाले बाइलेटरल्ली सपोर्ट गर्दैन। इन्डियाले हामीलाई चाहिँ जस्ट आफ्नो बजेटबाट चाहिँ केही कुराहरूको डोनेसन दिन्छ होइन, वा अलि सहयोग गर्छ। तर बाइलेटरल डोनेसन भनेको, डोनर भनेको not only donation, पैसा मात्रै दिनु होइन, फाइनेन्सियल हेल्प गर्नु हो होइन, टेक्निकल हेल्प गर्नु हो, डेभलपमेन्ट असिस्टेन्स गर्नु हो, विकासका कामहरूमा हेल्प गर्नु हो, त्यो कुरा हो। अब हेरौँ है, इन्डियाले हामीलाई डोनेसन मात्रै दिन्छ है, हामीलाई अरू कुनै पनि कुरामा असिस्टेन्ससिप दिँदैन। किनभने तपाईँहरूले कति ठाउँहरू घुम्नु भएको छ भने यो चाहिँ इन्डिया र नेपालले मिलेर बनाएको हो भनेर भनेको छ, छैन है। सो त्यो इन्डियाले हामीलाई डोनेसन मात्रै दिन्छ, त्यसैले इन्डियालाई बाइलेटरल डोनेसन भनिँदैन। भुटान त हाम्रो अप्सनमै छैन, कतै पनि हामीले सुनेको छैन, भुटान त होइन। अब अर्को कुरा आउन सक्छ चाइना। अब हामीले बसन्तपुर जानुभएको छ भने वा अरू अरू ठाउँ जानुभयो भने त्यहाँ चाहिँ के लेखेको हुन्छ त? चाइनाले बनाइदिएको हो भनेर चाहिँ नेपाल चाइना सम्बन्धमा बनेको हो वा चाइनाले बनाइदिएको हो भनेर लेखेको भेटिन्छ होइन। तर अब जापानको हेरौँ, जापानले के गर्छ? जापानले हामीलाई रोड बनाउनमा पनि सहयोग गरेको हुन्छ, पुराना भत्केका बिल्डिङहरू होइन, वा डेभलपमेन्टको कामहरूमा पनि हेल्प गर्छ हामीलाई होइन, टेक्निकल, आफ्नो टेक्निकल सपोर्ट पनि गरिरहेको हुन्छ र फाइनेन्स त गर्छ नै। त्यसैले largest bilateral donor to Nepal चाहिँ जापान हो। Next, which is the South Asian country, sorry, South Asian nation that has prohibited the sale of cigarette in its territory? कुन साउथ एसियन कन्ट्रीले चाहिँ आफ्नो कन्ट्रीमा चाहिँ सिगरेटको सेलमा चाहिँ ब्यान्ड गरेको छ, ब्यान्ड लगाएको छ? त्यो हो भुटान। Next, how many federal ministries were reported after the 2026 government restructuring? जुन अहिले नयाँ सरकार आएको छ 2026मा, त्यो सरकार अनुसार चाहिँ कतिवटा मिनिस्ट्रिजहरू छन् त नेपालमा भनेर भनेको छ। सो कतिवटा रिस्ट्रक्चरिङ भनेको चाहिँ पुराना केहीलाई चाहिँ मर्ज गर्नु, एउटैमा ल्याउनु वा तिनीहरूलाई चाहिँ कम्प्लिटली हटाउनु होइन, वा तिनीहरूलाई फेरि केही करेक्सन गर्नु, त्यो हो। सो अहिलेको सरकारमा चाहिँ कतिवटा टोटल मिनिस्ट्री छन् त? अहिलेको सरकारमा टोटल मिनिस्ट्री 18वटा छन् है। 2026 भन्दा अगाडि वा केपी ओली वा एमाले र काङ्ग्रेसको सरकार हुँदाखेरि नेपालमा चाहिँ 22वटा मन्त्रालयहरू थिए है, 22वटा मन्त्रालयहरू थिए। कहाँ? केन्द्रमा, यो केन्द्र है, यो काठमाडौँ भन्ने एरिया, काठमाडौँमा चाहिँ काठमाडौँभित्र जुन केन्द्र मेन गभर्मेन्ट हुन्छ हो, त्यो केन्द्र सरकारमा चाहिँ कतिवटा मन्त्रालयहरू थिए त? 22वटा थिए केपी एमाले र काङ्ग्रेसको सरकार हुँदा।
तर अहिले रास्वपाको सरकार हुँदा वा बालेन प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ अहिले उहाँले चाहिँ रिस्ट्रक्चरिङ गरेर 22वटा मन्त्रालयलाई 18वटा मन्त्रालयमा राख्नु भएको छ है। सो अप्सन बी हो। हजुरहरूलाई चाहिँ आजको यो भिडियो राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सो हामी के के क्वेसनलाई चाहिँ हामी फ्रन्टमा राख्छौँ अगाडि, सो सजिलो हुन्छ।